अलिकति परिचित हुन चाहन्छु। हजुरहरू जसले पनि मलाई आज फर्स्ट टाइम यो जुम मिटिङमा मेरो केही भनाइहरूलाई सुन्दै हुनुहुन्छ, जो फर्स्ट टाइम है, पहिलोचोटि जसले सुन्दै हुनुहुन्छ उहाँहरूले आफ्नो जुम मिटिङको फङ्सनमा गएर ह्यान्ड राइज गरेर छोडिदिनु होला, ताकि मलाई यो कुराको जानकारी होस् कि म आज कतिजना नयाँ साथीहरूको अगाडि बोल्दैछु भन्ने कुराको मलाई चाहिँ जानकारी हुन्छ। त्यस कारणले हजुरहरू जसले पनि मलाई आज फर्स्ट टाइम सामने सामने देखेर मेरो मिटिङलाई लिँदै हुनुहुन्छ, हजुरहरू जति नयाँ हुनुहुन्छ हजुरहरूले ह्यान्ड राइज गरेर छोडिदिनु होला है, ताकि मलाई जानकारी होस्। र सम्पूर्णलाई नमस्कार, फेरि पनि गुड मर्निङ DXN भन्न चाहन्छु। मेरो नाम टेकराज गेवाली हो, स्टार रुबी टेकराज गेवाली। नेपाल घर भन्नुपर्दाखेरि जन्म ठाउँ भनेको गुल्मी जिल्ला, हाल म चाहिँ कपिलवस्तु जिल्लादेखि हजुरहरूको बिचमा यो मिठो नमिठो आवाज जस्तो छ, अब रियल यही हो है, मैले एआईलाई खासै प्रयोग गर्दिनँ, त्यस कारणले जे छ जस्तो छ है, अनुहार पनि यही रियल हो र आवाज पनि यही हो। हजुरहरूको बिचमा उपस्थित भएको छु र जुम मिटिङमा सञ्चालक गर्दै आउनुभएका हाम्रो होल इन्टायर टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मैले समयलाई एकदमै महत्त्वपूर्ण मान्छु, समयभन्दा ठुलो बलवान चिज केही छैन भन्ने मान्छु। त्यस कारणले मैले एकदमै सर्टकटमा हजुरहरू सबैजनाको नाम लिनेछु, एकदमै सर्टकटमा है। मैले कसरी सर्टकटमा, किनकि अघि हाम्रो कार्यक्रमको सञ्चालिका हाम्रो एसए कमला ढकाल म्यामले सम्पूर्णलाई सम्बोधन गरिसक्नु भएको छ। त्यस कारणले म हजुरहरूलाई कार्यक्रममा आएको हुनाले सर्टकटमा सम्झिन चाहन्छु, सबैको नाम लिन्छु। फर्स्टमा मैले नाम लिन चाहेँ double diamond Shri Kulbahadur Shrestha sir, second नम्बरमा नाम लिन चाहेँ SST Saman Ale sir, third नम्बरमा मैले नाम लिन चाहेँ हाम्रो star diamond, new star diamond भनौँ है, new star diamond Churbahadur Thapa sir, साथै स्टार रुबी माधव पाठक सर, साथै स्टार रुबी रेम गौतम सर, साथै स्टार रुबी कोपिला बस्याल म्याम, साथै हाम्रा कार्यक्रमका तीनजना सञ्चालकहरू हुनुहुन्छ जसले पालै पालो यो कार्यक्रमलाई ह्यान्डल गरिरहनु भएको छ। उहाँहरू तिनैजनालाई सम्झिन चाहन्छु। Star agent Shri Ramesh sir, star agent Kamala Dhakal ma'am, star agent Maya Gorkhali. यो पुरा इन्टायर टिमको लागि एकपटक जोरदार ताली सबैजनाले, र उहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। भनिन्छ नि डिएक्सनमा टिम वर्क गर्नुपर्छ, डिएक्सन गर्ने कसरी हो, टिम वर्क गर्नुपर्छ। र उहाँहरूको यतिजनाको टिमले गर्दाखेरि आज हेर्नुहोस् त तपाईँहरू कतिजनाले बोल्ने मौका पाउनुभएको छ, सिक्ने मौका पाउनुभएको छ होइन। अरू अरूको कुराहरू सिकेर केही कुराहरू आफूले मैले पनि बोल्नुपर्छ, कोही म जस्तो जानेको पनि रहेछ, कोही मभन्दा कम जानेको रहेछ, उसले बोल्न सक्छ भने मैले नि बोल्न सक्छु भन्ने एउटा आँट आउँछ। त्यस कारणले गर्दा उहाँहरू होल इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले सम्झिनै पर्ने हुन्छ, हाम्रो जिउँदो भगवान भनेर पनि भनिन्छ होइन, हाम्रो संसारको है, हामीले तपाईँ हाम्रो नेपालीको मात्रै नभएर संसारको सबै व्यक्तिको लागि सोच राख्नुहुने हाम्रो जिउँदो भगवान हुनुहुन्छ दातुक डाक्टर लिम सियोजिन। उहाँको लागि ताली बजाउनु पर्छ, तर है नातिनुहोस् है, डाक्टर लिमको लागि जुन ताली बज्छ त्यो डिएक्सनकै ताली बजाउन मलाई उत्तम लाग्छ है, किनकि यो ताली त हामीले सबैको लागि बजाएका छौँ त, लिडरको लागि पनि त्यही, सबैको लागि त्यही गर्दाखेरि हामीले डाक्टर लिमको लागि डिएक्सन ताली बजाउने प्रयास गर्नुपर्छ। र म जुन पनि मिटिङमा जान्छु मेरो फर्स्ट प्रायोरिटी के रहन्छ भन्दाखेरि डिएक्सनको ताली बजाउन सिकाउनु र डिएक्सनको तालीले भन्न खोजेको कुरोलाई अगाडि राख्न जुन फर्स्ट प्रायोरिटी हुन्छ यो लिडरको काम हो है, यो सबैजना लिडरको काम हो। त्यस कारणले मैले हजुरहरूको बिचमा यो जानकारी गराउन चाहेँ। जतिले जान्नु भएको छ उहाँहरूलाई एकदमै राम्रो कुरा हो र जतिले जान्नु भएको छैन, बुझ्नु भएको छैन, हजुरहरूको लागि यो डिएक्सनको ताली 3 पटकसम्म बजाउने गरिन्छ। 3 पटकसम्म बजाइसकेपछि गुड मर्निङ डिएक्सन भन्ने गरिन्छ, जसमा चाहिँ हाम्रो 1 2 1 2 3 1 2 3 4 1 2 गरेर यसरी 3 पटकसम्म ताली बजाउने गरिन्छ। यो ताली एकदम एकसाथमा बज्ने गर्छ। तपाईँहरू कुनै ग्यादरिङ मिटिङमा जानुभयो भने यो तालीको विषयमा कसैले गराउनु भयो भने ठिक छ, गराउनु भएन भने हजुरले आफैले ह्यान्ड राइज गरेर त्यो ठाउँमा यो तालीलाई बुझ्ने प्रयास गर्नुहोला हजुरहरूको ठुलो लिडरहरूबाट है त। आज स्टार्ट गरौँ हामी सबैजनाले। डिएक्सनको ताली 3 पटकसम्म बज्छ, 1 2 1 2 3 1 2 3 4 1 2 गरेर 3 पटकसम्म बज्छ। त्यसपछि गुड मर्निङ डिएक्सन भनिन्छ। सो मैले हजुरहरूलाई बताउन चाहेँ है त। ल स्टार्ट गरौँ। 1 2 1 2 3 1 2 3 4 1 2 1 2 1 2 3 1 2 3 4 1 2 1 2 1 2 3 1 2 3 4 1 2 good morning DXN, यसरी भन्ने गरिन्छ है। अब तपाईँहरू सबैजनाले बुझ्नुभयो यो डिएक्सनको ताली। डिएक्सनको ताली मैले धेरै कम देखेको छु, त्यस कारणले गर्दाखेरि हामीले यो चिजलाई पहिलो प्राथमिकता दिएर चाहिँ हामीले जानेको कुरा जानिसकेका छौँ, नजानेको व्यक्तिहरूलाई पनि त सिकाउनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि डिएक्सनको ताली 3 पटकसम्म 1 2 1 2 3, सजिलो छ है, कुनै गाह्रो छैन। हेर्नुहोस्, 1 2 1 2 3 1 2 3 4 1 2, यसरी 3 पटक। त्यसपछि गुड मर्निङ डिएक्सन भन्ने एकदम चाहिँ सरल छ। र डिएक्सनको तालीले भन्नु खोजेको कुरा के छ भन्दाखेरि आदरणीय सम्पूर्ण जति पनि नयाँ हुनुहुन्छ उहाँहरूको लागि यो विशेष गरी रहेको छ र जति पुराना हुनुहुन्छ हजुरहरूले नयाँलाई बताउनको लागि सजिलो होस् भनेर मैले भन्न चाहन्छु। डिएक्सनको तालीले तपाईँ हामीलाई के जानकारी गराउँछ भन्दाखेरि जुन तपाईँले प्रोडक्ट प्रयोग गर्दै हुनुहुन्छ as a black coffee, as a RGGL, as a कुनै पनि प्रोडक्ट तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ भने स्टार्टिङमा जसरी तपाईँले तालीलाई 1 गरेर बजाउनुहुन्छ नि, 1 2 गर्दै सेम that त्यस्तै गरी प्रोडक्टलाई प्रयोग गराउनुहोस्, प्रयोग गर्नुहोस् भनेर भन्न खोजिएको हो तालीबाट। कति सजिलो सिस्टम राखिदिनु भएको छ दातुक डाक्टर लिम सियोजीले। सुरुमा 2टा खाने, त्यसपछि 3टा खाने, त्यसपछि 4वटा खाने, यस्तै गरेर 3-4 दिनसम्म यस्तै गरेर खाने, त्यसपछि आफ्नो हिसाबले अब कति खान सकिन्छ त्यो हिसाबले खाने भनेर डाक्टर लिम सियोजिनले तालीबाट सङ्केत दिनुभएको छ। अब डिएक्सनको ब्ल्याक कफी रहेको छ, मेरो हातमा छ यतिखेर, यो मेड इन नेपाल हो, एकदमै खुसीको कुरा हो, मेड इन नेपालको डिएक्सनको ब्ल्याक कफी रहेको छ मेरो हातमा। यो ब्ल्याक कफीलाई तपाईँहरूले एउटा प्याकेटलाई कतिले चाहिँ कति कपमा हालेर खानुहुन्छ त्यो कुनै मेटर भएन मेरो लागि, तर मैले यसभित्र रहेका 5वटा प्याकेटसम्म यो एउटा कपमा, 5वटा प्याकेटसम्म यो एउटा कपको एक कप पानीमा हालेर चाहिँ खाएर हेरिसकेको छु, विचार गरिसकेको छु है। तर यो कुरा हामीले नयाँलाई भन्दा त उहाँ नयाँले त एउटा प्याकेटलाई 8 कप बनाएर खाँदा पनि अझै तितो भयो भन्नुहुन्छ नि त। हो, त्यस कारणले सुरुवातमा थोरै थोरैबाट थोरै गर्दै गर्दै अगाडि बढ्नुपर्छ भन्ने डिएक्सनको तालीले बताएको छ भन्ने कुरा हजुरहरूको बिचमा जानकारी गराउन चाहन्छु। सो मेरो नाम टेकराज गेवाली, मैले अघि पनि भनिसकेँ, म गुल्मी जिल्लाको, हाल कपिलवस्तु नेपालबाट यतिखेर हजुरहरूको बिचमा चाहिँ जोडिएको छु। र मैले सम्झिनु पर्ने हुन्छ हाम्रो नेपालको, जसले नेपालमा सिस्टम भित्राउनु भएको छ भीमसेन गुरुङ सरलाई, उहाँलाई सम्झिन चाहेँ। साथै हाम्रा डिएक्सनका दुईवटा क्राउन एम्बासडर सर, हाम्रो मिनाराम खड्का सर लगायत उहाँको परिवार र हाम्रो सावित्री सुनवार म्याम लगायत उहाँको परिवार लगायत हाम्रा जति पनि अग्रज लिडर हुनुहुन्छ सम्पूर्णलाई म एकै मुष्टमा सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँको लागि ताली बजाउनुहोस्। हामीले सम्पूर्ण लिडरहरूलाई सम्झिने किन गर्छौँ भन्दाखेरि अब हामीभन्दा अगाडि बढ्नु भएको लिडरहरूबाट नै हामीले सिक्ने हो। एज अ म स्टार रुबी छु भने मैले स्टार डायमन्डबाट सिक्ने हो, स्टार डायमन्ड हुनुहुन्छ भने इएसडीबाट सिक्ने हो, इएसडी हुनुहुन्छ भने इएसएसडीबाट सिक्ने हो, होइन एसएसडीबाट सिक्ने हो, त्यस्तै डबल डायमन्डबाट सिक्ने हो, ट्रिपल डायमन्डबाट सिक्ने हो, गोल्ड डायमन्डबाट सिक्ने हो, क्राउन डायमन्डबाट सिक्ने हो र क्राउन एम्बासडरबाट सिक्ने हो। त्यस कारणले हामीले सम्पूर्णले आफ्ना भन्दा आफ्नो जुन आफ्नो पोस्ट छ त्यो पोस्टभन्दा माथिको पोस्टको व्यक्तिहरूसँग सिक्नको लागि हमेसा तत्पर रहनुपर्छ। आफ्ना मनमा लागेका जिज्ञासाहरूलाई सोध्न पर्छ, तब बल्ल हामीले चाहिँ जानकारी पाउने गर्छौँ। सो हजुरहरूको बिचमा आज म धेरै लामो समय पछि म लगभग 2 वर्षको आरालमा आज तपाईँ हाम्रो बिचमा म जुम मिटिङमा यसरी प्रत्यक्ष बसेर कुराकानी गर्दैछु। त्यस कारणले मेरा शब्दमा केही तलमाथि केही त्रुटि भएको खण्डमा हजुरहरूले मलाई जानकारी पनि गराउनुहुनेछ र केही त्यस्ता शब्दहरू तलमाथि भएको खण्डमा हजुरहरूले मिलाएर सुनिदिनु हुनुहुन्छ, बुझिदिनु हुनेछ भनेर भन्न चाहन्छु। सो मैले यहाँनिर धेरै अग्रज ग्रेट लिडर सरहरूलाई देखिरहेको छु, जुन सरहरूसँग हिजोको डेटमा मैले साउदी अरबमा बस्दै गर्दाखेरि 2022देखि 2024को अन्तरालमा उहाँहरूसँग सँगै भेटेर, सँगै सहकार्य गरेर, सँगै डिएक्सनको ब्रान्चमा गएर, सँगै डिएक्सनका कफीहरू पिएको त्यो सम्झना छ हामीमा।
र आज यसरी डिएक्सनको जुम मिटिङमा प्रत्यक्ष भेट्न पाउँदा पनि एकदमै खुसी लागिरहेको छ मलाई। र हजुरहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु। मैले हजुरहरूलाई धेरै कुरा सिकाउन आएको चाहिँ होइन, वास्तवमा म धेरै ठुलो लिडर बनिसकेको पनि छैन र मसँग जे छ मैले आफ्नो अनुभव मात्रै सेयरिङ गर्न यहाँ आज उपस्थित भएको छु है। म सिकाउनको लागि आएको होइन। तपाईँहरूले यदि कुनै कुरामा होइन उहाँले सिकाउन आउनु भएको छ भनेर भन्नुहुन्छ भने म सिकाउनको लागि आएको चाहिँ होइन है, म त आफै सिक्नको लागि आएको हो। तर यो सिकेको, मैले सिकेको कुरा, मैले जानेको कुरा मध्येबाट कुनै कुरा तपाईँको काम लाग्छ भने त्यो मेरो लागि पनि राम्रो कुरा हो। भनिन्छ नि, ज्ञान भनेको कुरालाई जति बाँड्यो त्यति बढ्छ भनेर भनिन्छ नि। त्यस कारणले गर्दाखेरि हामी यसरी अगाडि बढ्नुपर्छ। र मैले फर्स्ट अफ अल के भन्न चाहन्छु भन्दाखेरि हामीले डिएक्सन गर्दै गर्दाखेरि फर्स्ट अफ अल ध्यान राख्नुपर्ने कुरा के छ भन्दा हामीले बोलिरहेका कुराहरूलाई विशेष रूपमा फर्स्ट अफ अलमा ध्यान दिनुपर्ने हुन्छ। बोलिरहेका कुरा तपाईँहरू कतिजनाले बोलिसकेपछि कहीँ न कहीँ भिडियोमा हुनुहुन्छ होला, कहीँ न कहीँ अडियोमा हुनुहुन्छ होला, कहीँ न कहीँ ग्रुपमा तपाईँहरू हुनुहुन्छ होला होइन। तपाईँहरूले आफैले बोलिसकेपछि त्यो भोइसलाई या त्यो भिडियोलाई कतिले दोबारा रिपिट गरेर हेर्ने गर्नुभएको छ? यदि तपाईँहरूले कुनै ग्रुपमा आफ्नो भोइस छोड्नुहुन्छ डिएक्सन बारे है, मैले अरू बारे भन्दा पनि डिएक्सनकै विषयलाई लिएर कुरा गरिरहेको छु भन्ने बुझ्नु होला। कुनै ग्रुपमा तपाईँले डिएक्सनको बारेमा एज अ कुनै पनि विषयमा डिएक्सनको लाई जोडेर कुनै पनि ग्रुपमा यदि तपाईँले भोइस राख्नु भएको छ भने त्यो भोइसलाई तपाईँले रिपिट गरेर आफैले फेरि सुन्नु भएको छ वा छैन? यदि सुन्नु भएको छ भने बेस्ट हो, यदि सुन्नु भएको छैन भने अलिकति यो चिजलाई, यो बानीलाई सुधार। र तपाईँहरूको भिडियो छ कुनै ठाउँमा, तपाईँहरू बोलेको, जस्तो म बोलेको धेरै ठाउँमा छ होइन, म बोलेको तारानाथ पौडेल सरको युट्युब च्यानलमा छ, हाम्रो चाहिँ पहलवान घरती सर हुनुहुन्छ उहाँको युट्युब च्यानलमा छ, हिन्दीमा मिटिङ दिइरहेको चाहिँ हाम्रो डाक्टर अशोक कुमार यादव सर हुनुहुन्छ उहाँको युट्युब च्यानलहरूमा छ। म कुनै समय खाली हुँदा र कहीँ यात्रा गर्दाखेरि के गर्छु भन्दाखेरि आफ्नै भिडियोलाई रिपिट गरेर सुन्छु के। त्यो गरेपछि मलाई के जानकारी आउँछ भन्दाखेरि हो यहाँनिर मैले केही गलत शब्द बोलेको रहेछु, यहाँनिर मैले केही गल्ती गरेको रहेछु, मैले यहाँनिर सुधार्नुपर्छ है भनेर मैले आफूले आफैलाई त्यहाँनिर सुधार्ने एउटा मौका। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जतिले पनि डिएक्सनको बारेमा कसैलाई केही भन्दै हुनुहुन्छ एज अ च्याटमा, अब बोलिसकेका कुरा त गइहाले, प्रत्यक्ष भेटेर गरेका कुरा त गइहाले, तर तपाईँले कुनै व्यक्तिहरूलाई अडियोमा च्याट गर्नुभएको छ, सरी मोबाइलमा च्याट गर्नुभएको छ या अडियो पठाउनु भएको छ भने त्यो कुरालाई तपाईँले एकचोटि केलाएर हेर्नुहोस् आफूले आफैलाई, त्यहाँनिर अलिकति आफूले आफैको कमी पनि खोज्नुहोस्। हामी मानव हो, मानवबाट गल्ती हुन्छ र मानवबाट गल्ती भएको खण्डमा त्यो मानवले सहस्र स्वीकार्न सक्नु नै एकदमै ठुलो कुरा हो। त्यस कारणले गर्दा डिएक्सनमा अघि बढ्नको लागि आफूले बोलेका कुराहरू, आफूले लेखेका कुराहरू, आफूले गरेका कुराहरूलाई आफूले दोबारासँग रिपिट गरेर चेक गर्न एकदमै जरुरी छ। र त्यहाँनिर तपाईँले जुन गल्ती भेटाउनुहुन्छ एज अ लिडरहरूको लागि अब आयो कुरो, लिडरहरूले जहाँनिर त्यहाँनिर आफ्नो गल्ती भेटाउनुहुन्छ, लिडर भनेको को? स्टार एजेन्ट, स्टार रुबी, सबैजना लिडर जसले एकजना पनि डिएक्सनमा डिस्ट्रिब्युटर जोइन गराउनु भएको छ आफ्नो डाउनलाइन, हजुर नै के हो त? लिडर हो है। लिडर भनेर तपाईँले double diamond, triple diamond, SSD यिनीहरूलाई लिडर भनेर होइन, तपाईँ आफू लिडर हो त। तपाईँले एकजना व्यक्ति मात्रै तपाईँले आफ्नो टिममा जोइन गराउनु भयो, you are leader. अब तपाईँमाथि जिम्मेदारी आयो, तपाईँमाथि एउटा जिम्मेदारी आयो। त्यस कारणले गर्दाखेरि लिडरहरूले चेक गर्ने कुरा चेक गर्दै गर्दा जहाँनिर आफ्नो कमी भेटाउनुहुन्छ, जहाँनिर आफ्नो गल्ती भेटाउनुहुन्छ, त्यो गल्तीलाई तपाईँको डाउनलाइनमा नदोहोरियोस्, त्यसको लागि तपाईँले के गर्नुपर्छ त्यो गरिहाल्नु। डिलिट गर्नुपर्छ, डिलिट गरिहाल्नुहोस्। त्यसमा भनिएका कुरामा केही त्रुटि भएको रहेछ भनेर भन्न चाहनुहुन्छ भने भनिहाल्नुहोस्, तर आफूबाट भएको गल्तीलाई चाहिँ रोक्न सक्ने ठाउँमा आफूले रोकेर अगाडि बढ्न नदिनुहोस्, एज अ लिडरको काम। र अर्को कुरा, डिएक्सनको प्रडक्टहरूलाई हामीले प्रयोग चाहिँ गर्छौँ, सबैजनाले लगभगले प्रयोग गर्छौँ, तर हामीले आफूले प्रयोग गर्दै गर्दा आफूले पाएका ती फाइदाहरू बेफाइदाहरू होइन, हामीले कतिपय उसमा चाहिँ कुरामा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले जस्तै ब्ल्याक कफी प्रयोग गरिरहेका छौँ है, टुथपेस्ट प्रयोग गरिरहेका छौँ, साबुन प्रयोग गरिरहेका छौँ। हामीले कुनै पनि व्यक्तिलाई त्यो चिज प्रमोट गर्छौँ, त्यो चिज हामीले किनेर दिन्छौँ वा उहाँहरूलाई दिन्छौँ भने हामीले उहाँसँग एक हप्ताभित्रमा 3 पटक कन्ट्याक्ट गरेर उहाँहरूसँग सोध्न एकदमै जरुरी छ। डिएक्सएनमा जोइन भएको भए पनि, उहाँ डिएक्सएनमा जोइन नभएको भए तापनि तपाईँहरूले एक हप्तामा 3 पटक उहाँहरूसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँले लिएको प्रोडक्ट प्रयोग गर्दै हुनुहुन्छ वा हुनुहुन्न र प्रोडक्ट प्रयोग गर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ, के छ भनेर तपाईँहरूले एउटा साथीको रूपमा छोटो मिठो रूपमा सोध्न एकदमै जरुरी छ। मैले आज अलिकति फरक किसिमको जुम मिटिङ हजुरहरूको बिचमा राख्नेछु। किन भन्दाखेरि सधैँ त्यही कुरा सधैँ त्यही कुरा भन्दा आज केही फरक हजुरहरूलाई दिउँ भन्ने मेरो एउटा उद्देश्य हो। त्यस कारणले मैले चाहिँ केही फरक दिँदैछु। सबै कुरा तपाईँहरूलाई राम्रो लागेको कुरा नोट गर्नुहोला, नराम्रो लागेको कुरालाई दिमागमा चाहिँ नराखिरहनु है। अर्को कुरा, तपाईँहरूको कसैको पनि मनमा, यहाँनिर म स्टार रुबीभन्दा माथिका लिडरहरूलाई भन्न खोजेको चाहिँ होइन है, स्टार रुबीभन्दा तलका लिडरहरू जस्तै स्टार एजेन्ट हुनुहुन्छ, भर्खरै जोइन भएका साथीहरू हुनुहुन्छ, हजुरहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि यो त मैले अस्ति पनि सुनेको हो, यो त मलाई थाहा छ भन्ने हिसाबको त्यस्तो मनसाय लिएर हजुरहरू मिटिङमा यदि बस्दै हुनुहुन्छ भने तपाईँहरूले समयलाई वेस्ट गरिरहनु भएको छ। दिमागलाई खाली गरेर र यो कुरा मैले पहिला कहीँ सुनेकै छैन, मैले चाहिँ यो कुरालाई फर्स्ट टाइम सुन्दैछु भनेर चाहिँ बस्नुहोला र यो कुराहरूलाई लिनुहोला भनेर भन्न चाहन्छु। एउटा कहानी सुनाउन चाहन्छु हजुरहरूको बिचमा। मैले दुई तिनवटा कहानी सुनाउने छु है, किनकि म कहानीबाट धेरै कुराहरूलाई तपाईँहरूको बिचमा राख्दाखेरि तपाईँहरूले सजिलै बुझ्नुहुन्छ कि जस्तो मलाई लाग्छ। एकजना गुरु हुनुहुन्थ्यो, उहाँसँग लगभग 50-60 जना शिष्य हुनुहुन्थ्यो। कुरा बुझ्नुभयो? गुरुसँग पढ्ने विद्यार्थीहरू भनौँ, शिष्य भनेको विद्यार्थी उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँमध्ये एकजना विद्यार्थीले बढी प्रश्न गरिरहने, एकजना विद्यार्थीले बढी प्रश्न गरिरहने। अनि त्यसपछि एक दिन के गर्नुहुन्छ गुरुले, एउटा गिलास लिएर आऊ अनि एउटा कितलेमा चिया लिएर आऊ भनेर गुरुले शिष्यलाई भन्नुहुन्छ, विद्यार्थीलाई भन्नुहुन्छ, मास्टरले भनौँ न सजिलो तरिकाले बुझ्दाखेरि। अनि एक कितले चियालाई एउटा गिलासमा कसरी राख्ने, त्यो त पोखेर जान्छ। अनि गुरुले भन्नु, अब गुरुको कुरा हो, गुरुको कुरालाई मान्न पनि पर्यो। अनि गुरुले भन्नुहुन्छ ल यहाँ मेरो अगाडि लिएर आऊ भन्नुहुन्छ। चिया चाहिँ चिसो हुन्छ है, त्यतिखेर चिया चाहिँ चिसो हुन्छ, एक कितले चिया हुन्छ र एउटा गिलास हुन्छ। गुरुले आफ्नो अगाडि बोलाउनुहुन्छ र त्यो शिष्यलाई भन्नुहुन्छ यो गिलासमा, जस्तै मैले एक्जाम्पलको लागि भन्न चाहेँ, यो गिलासमा यसो गरेर उहाँले चाहिँ कितलेबाट चिया खनाउनुहुन्छ। अनि गुरुले के भन्नुहुन्छ भन्दाखेरि जबसम्म मैले भन्दिनँ तबसम्म त्यो कितलेको चिया त्यो गिलासमा खनाइराख भनेर भन्नुहुन्छ। त्यो कितलेको चिया गिलासमा खनाउँदाखेरि गिलास भरिन्छ अनि के हुन्छ, गिलासबाट त्यो चिया जति बाहिर पोखिएर जान्छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ छ, त्यो गिलासबाट त्यो चिया पोखिएर बाहिर जान्छ, कितली खाली हुन्छ। कितली खाली भएपछि के हुन्छ, त्यो जति गिलासमा अट्नु पर्ने थियो त्यति अट्यो, जति नअट्नु पर्ने थियो त्यो के भयो त, पोखिएर बाहिर गयो। त्यसपछि गुरुले भन्नुभयो, शिष्य तिमीले के ज्ञान पायौ यसबाट भनेर शिष्यलाई सोध्नुभयो। शिष्य त हेरेको हेरे, के ज्ञान पाउनु नि, एक कितले चिया थियो एउटा गिलासमा हाल्न भन्नुभयो, हालियो, सबै पोखेर बाहिर गयो। ज्ञान तपाईँले बताउनुहोस् भनेर गुरुलाई भन्दाखेरि गुरुले के भन्नुभयो भन्दाखेरि, हो यही कुरा मैले बताउन खोजेको, तिमी सधैँ यहाँ विद्यार्थीको रूपमा आउँछौ र तिमीले सधैँ केही न केही कुराहरू भन्छौ, मलाई थाहा छ भन्छौ या मैले जानेको छु भन्छौ होइन, तर तिमीले चाहिँ यहाँबाट केही कुरा सिक्नको लागि खासै अगाडि आएको देखिनँ मैले भनेर गुरुले त्यसरी शिष्यलाई सिकाउनुहुन्छ। अनि शिष्यले बल्ल कुरा बुझ्छ, हो गुरु बल्ल मैले हजुरको कुरालाई बुझेँ, बल्ल मैले हजुरको कुरालाई चाहिँ एनालाइसिस गरेँ। जसरी हाम्रो गिलासमा त्यो गिलास भरिसकेपछि त्यसबाट माथि हालेको चिया जसरी बाहिर पोखियो, त्यस्तै हाम्रो दिमागमा हामीले त पहिल्यैबाट अब मलाई त त्यो कुरा थाहा छ, मैले त सबै कुरा जानेको छु, मैले यो कुरा हिजो पनि सिकेको अस्ति पनि सिकेको भनेर यदि हामी त्यसरी बस्यौँ भने के हुन्छ त, त्यो दिमाग भरिएकै छ नि, त्यो दिमागमा अरू कुरा हाल्दा के हुन्छ त, बाहिर पोखिएर जान्छ। जसरी एउटा गिलासमा चिया जसरी बाहिर पोखिएर गयो त्यसरी चाहिँ हाम्रो के हुन्छ त, त्यसै कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त, जसरी त्यो गिलास खाली थियो नि त्यस्तै खाली दिमाग लिएर म आज फर्स्ट टाइम यो मिटिङ लिँदैछु, मैले केही कुरा यहाँबाट सिक्नुपर्छ भनेर आफूलाई खाली लिएर आउनुपर्छ र यहाँबाट भरेर जानुपर्छ भनेर भन्न चाहन्छु। मैले मेरो मिटिङ सुनेर त्यसो गर्नुहोस् भने होइन, जसले पनि यहाँ मिटिङ दिनुहुन्छ लिडरहरूले, उहाँहरूको मिटिङ सुन्न आउँदै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो दिमागलाई खाली गरेर आउनुहोस्। खाली गरेर आएर मजासँग सुन्नुहोस्। तपाईँलाई चित्त बुझेको कुरा, ठिक लागेको कुरा तपाईँले त्यो दिमागमा राख्नुहोस्, ठिक नलागेका कुरा तपाईँले आउट गरिदिनुहोस्। फेरि अर्को दिन अर्को लिडर आउनुहुन्छ, अर्को लिडरबाट बुझ्नुहोस्। यसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ। अब म तपाईँहरूको बिचमा एउटा कुरा अलिकति हाँसो लाग्दो कुरा पनि छ, हजुरहरूको बिचमा म राख्न चाहन्छु। कुनै समय थियो, तपाईँ हामी सबैजनाले जानियो, हामी सबैजना यहाँनिर कोही विदेश छौँ, कोही नेपालमा छौँ, कोही कहाँ छौँ, तर 18-20 वर्षभन्दा माथिका छौँ। मैले यहाँनिर एउटा कुरा के राख्न चाहन्छु भन्दाखेरि केही समय अगाडिको कुरा, तपाईँ हामीले कसैको घरमा जान्थ्यौँ, हामी पाहुना बनेर जान्थ्यौँ या कोही हाम्रो घरमा पाहुना बनेर आउनुहुन्थ्यो। त्यतिखेरको अवस्थामा घरमा आइसकेपछि हामीले पनि गएर के सोधिन्थ्यौँ भन्दाखेरि त्यहाँनिर जसलाई देखिएन हामीले उहाँलाई सोधिन्थ्यौँ कहाँ जानुभयो भनेर। एक्जाम्पलको रूपमा म चुरबहादुर थापा सरको घरमा गएँ। चुरबहादुर थापा सरको घरमा मैले माधव पाठक सरलाई देखिनँ, सधैँ देखिने माधव पाठक सर, उहाँलाई मैले देखिनँ भने मैले के सोध्ने, ए चुर सर नमस्कार, ल चुर सरले मलाई बस्नु भन्नुहुन्छ, म बसेँ। त्यसपछि मैले पहिलो प्रश्न के गर्ने, चुर सर खै त आज माधव पाठक सर देखिनु भएन त, कता हुनुहुन्छ भनेर मैले सोध्थेँ। पहिला पहिलाको उसमा है, तपाईँहरू मामालाई जानुभयो भने मामालाई देखेर माइजूलाई देख्नु भएन भने मामा खै त माइजू भनेर सोध्नुहुन्थ्यो हो। तर आजको डेटमा समय यस्तो बदलिएको छ साथीहरू, तपाईँको घरमा कोही आओस् या तपाईँ कसैको घरमा जानुहोस्, ढोकाबाट भित्र छिरियो, पहिलो प्रश्न हामीले के गर्ने गरिएको छ, मोबाइल निकालेर कि त सत्य हो है यो वाइफाईको पासवर्ड के हो भनेर सोधिन्छ। यो कुराबाट तपाईँहरू कतिजना एग्री हुनुहुन्छ? थम्सअप गर्नुहोस् त। तपाईँ कतिजना एग्री हुनुहुन्छ थम्सअप गर्नुहोस्, यसरी यसरी थम्सअप गर्नुहोस्। म बोलेको कतिले सुन्नु भएको छ भन्ने मैले यहाँबाट थाहा पाउँछु। अफ भिडियोमा हुनुहुन्छ हजुरहरूले पनि स्क्रिनमा थम्सअप गर्न सक्नुहुन्छ। पहिलाको समयमा मान्छेको घरमा गएर हाल खबर सोधिन्थ्यो, मान्छेलाई कुरा गरिन्थ्यो भने अहिलेको समयमा मान्छेले के गर्छन्, हजुर वाइफाईको पासवर्ड के हो, अब के को पाहुना हो? यस्तो समय आइसक्यो साथीहरू। बच्चाहरू, तपाईँ हाम्रा बच्चाहरूलाई हामीले अब हामी फल्लो ठाउँमा जाने हो है भन्दाखेरि के छ, त्यो घरमा वाइफाई छ भने जान्छु, नत्र म जाँदिनँ भन्छ आजभोलिको रियल कुरो हो सर। तपाईँ हामीसँग घटिरहेको घटना हो। र के यो स्वास्थ्यप्रति राम्रो कुरा हो त? के यो संस्कार राम्रो हो त? यसलाई हामीले रोक्न सकिँदैन, यसलाई हामीले रोक्न सकिँदैन। आजभोलि त मैले केसम्म देखेँ भन्दाखेरि अब हामी नेपालमा जन्मेका हुर्केका मान्छेले हामीले सम्म खुट्टामा ढोग्ने काम गऱ्यौँ होला। अहिलेका बालखाहरूले नमस्ते गरिदिए भाग्य, बाबु नमस्ते गर, तिम्रो ठुलो बा आउनु छ, तिम्रो हजुरबा आउनु छ, तिम्रो बुवा आउनु छ भनेर भन्दा नि त्यो नमस्ते गर्न पनि गाह्रो अवस्था आइसक्यो। तपाईँ हामीले सम्म के गरियो भन्दाखेरि दिदी भिनाजु आउँदाखेरि, हाम्रो घरका बुवाहरू अङ्कलहरू आउँदाखेरि कसरी ढोक गरिन्थ्यो, पुरा भुइँमा यसरी लम्पसार परेर उहाँको खुट्टा दुवै खुट्टालाई निधारमा राखेर हामीले ढोक गरिन्थ्यो। त्यतिखेर यस्ता पक्की घर पनि हुन्थेनन्, हेर्नुहोस् माटाका घर, लगाएको कपडाभरि माटो लाग्थ्यो र उठेर यसरी टकटकाउनु पर्छ। के म सही हो? हजुरहरूसँग नि यस्ता घटनाहरू भएका हुन्। तर आजको डेटमा आजका बच्चाहरूले के गर्छन्, नमस्ते गर्न पनि छोडिसके, गाह्रो छ। अझै हामीले पनि के भन्न थाल्यौँ भन्दाखेरि ए भयो भयो बाबु पर्दैन, थाहा छ त उसलाई कष्ट लागिरहेको छ, उसले मनले गर्न खोजिरहेको छैन, किन खुट्टामा ढोगाउने, होइन ठिक छ बाबु ठिक छ भनिन्छ हामीले। समय यस्तो आइछ, अब आउने समय झन् कस्तो आउला भनेर भन्न चाहन्छु। र मेन कुरा आज यस जुम मिटिङमा उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णजनालाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि मैले बोलेका शब्दहरू सबै कुरा ठिक हुन्, सबै कुरा राम्रा हुन्, सबै कुरा मैले भनेको मान्नुपर्छ भन्ने छैन। मैले अघि पनि भनिसकेँ, हजुरहरूलाई फाइदा लाग्ने कुराहरू मात्रै दिमागमा लिएर जानुहोला, अन्यथा चाहिँ यहीँ मिटिङमै छोडेर जानुहोला भनेर पनि भनिसकेको छु। तपाईँ हामी सबैजनाले डिएक्सनमा आबद्ध भइसकेपछि डिएक्सनको बारेमा जतिले पनि आजको डेटमा यो फेसबुकमा राख्ने गर्नुभएको छ, त्यसमा एआईको प्रयोग जो जसले गर्नुभएको छ, आफ्नो आवाजलाई छोडेर एआईको आवाज तपाईँहरूले राख्नु भएको छ। डिएक्सनको रियल ब्ल्याक कफीको फोटोलाई एआईलाई तपाईँले ल बनाइदिए भनेर भन्नुहुन्छ, यो real photo, this is a real photo है, यसलाई तपाईँले एआईको जिम्मामा दिनुभएको छ, आफ्नो फोटोलाई एआईको जिम्मा दिनुभएको छ, अनि त्यो लेख्ने कुराहरू पनि तपाईँले एआईको जिम्मामा दिनुभएको छ। मेरो नजरमा यो सरासर गलत हो, सरासर गलत। यो कुरालाई हामी डिएक्सनका डिस्ट्रिब्युटरहरूले, हामी डिएक्सनमा आबद्ध भएका व्यक्तिहरूले यो कुरालाई रोक्न पर्छ है। अरूलाई छोडिदिनुहोस्, अरूले के गरिरहेका छन् त्यो कुरा छोडिदिनुहोस्, तर तपाईँ हामीसँग रियल कुरो छ त, हामीसँग रियल कुरो छ। ल हेर्नुहोस्, यहाँ हामीसँग रियल छ, के नराम्रो छ यसमा हेर्नुहोस् त, यसमा मोडिफाई गर्नुपर्ने के छ? कसैले देख्नु भएको छ यसमा यसको कलर नराम्रो छ कि, लेखेको राम्रोसँग बुझिया छैन कि, रिएक्सन लेखेको छैन कि, कफीको बारेमा राम्ररी लेखेका छैन कि, चित्र बनाएको छैन कि? सो आजबाट जसले पनि युज गर्नु भएको छ हजुरहरूले एआईको प्रयोग नगर्नुहोला। जे छ रियल छ, रियललाई तपाईँहरूले सामने राख्ने प्रयास गर्नुहोला, ताकि भोलिको डेटमा तपाईँको बिजनेस बुम गरोस्, अगाडि बढेर जाओस्। तपाईँले आज एडिट गरेका, मैले मेरो समय अलिकति 45 मिनटभन्दा थोरै माथि जान सक्छ, हजुरहरूलाई म जानकारी गराउँदैछु। डिएक्सनको ब्ल्याक कफीले गर्ने काम एआईले गर्छ त? जान्नु नै पर्छ। तपाईँले आज एडिट गरेका, मैले मेरो समय अलिकति 45 मिनटभन्दा थोरै माथि जान सक्छ, हजुरहरूलाई म जानकारी गराउँदैछु है त। कोही पनि त्यसरी वाक्क दिक्क चाहिँ हुनुहुन्न होला जहाँसम्म मेरो यो बोली सुनिरहँदाखेरि जस्तो लाग्छ। र मैले हजुरहरूको बिचमा यही कुरा राख्न चाहेँ, एआईको प्रयोग नगर्नुहोस् र अरू पनि कुनै एपहरूलाई खासै त्यति प्रयोग नगर्नुहोस्, त्यो पनि डिएक्सनका प्रोडक्ट र डिएक्सनको बारेमा बोल्दै गर्दाखेरि यसले के सन्देश गइरहेको छ भन्ने कुरा तपाईँले आफूले आफैलाई प्रश्न गर्नुहोस्, के सन्देश गइरहेको छ? यो त एआई हो, यो त एआईमा बनाएको हो। डिएक्सनको ब्ल्याक कफीले गर्ने काम एआईले गर्छ त? कफी खानु नै पर्छ। तपाईँको बोली अब हेर्नुहोस् त, तपाईँहरू लिडर हो भन्नुहुन्छ, तपाईँहरूले डिएक्सनमा अगाडि बढ्न चाहनुहुन्छ, तर एआईको मद्दत लिनुहुन्छ। अब एआईले बोलिदिन्छ, तपाईँ बोल्न पनि छोड्नुहोस्, अब भयो त, त्यसपछि त एआईले गरिदिन्छ त, कहाँबाट हुन्छ बोलीको विकास? तपाईँहरूले पोस्टर बनाउँदै गर्दा पनि एआईको पोस्टर, मैले चुर सरसँग अस्ति आफ्नो हाम्रो बिचको कुरा, आफ्नो पर्सनली कुरा, यो चुर सरले एउटा कुन एप युज गरेर एआई जस्तै एउटा एप युज गरेर उहाँले पोस्टर बनाउनु भयो अनि मलाई पठाउनु भयो। मैले सिधै क्यान्सल हानिदिएँ। मैले भने सर यो पर्दैन, यो अर्ग्यानिक होइन, डिएक्सनमा सबै कुरा अर्ग्यानिक छ, हामी पनि अर्ग्यानिकै काम गर्दै अगाडि बढौँ, जे छ रियल छ। मैले त के भन्ने गरेको छु भन्दाखेरि हजुरहरू जतिले पनि डिएक्सनको साबुन प्रयोग गर्नुभएको छ, डिएक्सनको ग्यानोडर्मा खानु भएको छ, हजुरहरूलाई ब्युटी क्यामेराको आवश्यकै पर्दैन। कसैलाई अहिलेसम्म त्यस्तो ब्युटी क्यामेराको आवश्यकता परेको छ भने बार त्यो युजै नगर्नुहोस् तपाईँहरू। डिएक्सनको प्रोडक्ट तपाईँको शरीरमा गएछ भने अहिले यहाँनिर कसलाई हेर्न चाहनुहुन्छ तपाईँहरूले? माधव पाठक सरलाई हेर्नुहुन्छ कि मलाई हेर्नुहुन्छ कि हाम्रो चुर सरलाई हेर्नुहुन्छ कि हाम्रो सोमनाले सरलाई हेर्नुहुन्छ कि हाम्रो जयकान्त चौधरी सरलाई हेर्नुहुन्छ कि होइन? हाम्रो यहाँ भिडियोमा भएका सबैजनाको अनुहार यसो हेर्नुहोस् त, कसैले पनि आफ्नो क्यामेरालाई ब्युटी गरेर आएको जस्तो देख्नु भएको छ? छैन नि, सबैको रियल छ। त्यस कारणले गर्दाखेरि हामीले डिएक्सनको प्रोडक्टलाई प्रयोग गरौँ, मजासँग प्रयोग गरौँ, सिकौँ त्यसको बारेमा। डिएक्सनको प्रोडक्टलाई तपाईँहरूले ग्यानोडर्मा तपाईँको शरीरमा गइसकेपछि धेरै भन्दिनँ, 6 महिना मजासँग तपाईँहरूले डिएक्सनको प्रोडक्टलाई प्रयोग गर्नुभएको छ भने तपाईँको फेस अटोमेटिक बोल्छ, तपाईँको ब्युटी क्यामेराको आवश्यकै पर्दैन। भनेपछि यो एआई कहाँबाट आयो? एआईको प्रयोग गर्नुपर्छ, मैले गलत भन्दिनँ एआईलाई, तर हामीले डिएक्सनको प्रोडक्टलाई एआईको मद्दतले अगाडि प्रमोट गर्दाखेरि केही न केही गलत सन्देश गइरहेको जस्तो मलाई लागेको हुनाले मैले हजुरहरूको बिचमा यो जुम मिटिङ मार्फत बताउन चाहेँ। सो यो कुरालाई हजुरहरूले चाहिँ बुझिसक्नुभयो, विश्वास गरिसक्नुभयो पक्कै पनि। र हिन्दीमा एउटा कहावत छ, गरिबी तोड देती है जो रिश्ते खास होते हैं। हिन्दी नबुझ्ने यहाँ कोही हुनुहुन्न होला, यदि कसैले बुझ्नुहुन्न भने म नेपालीमा पनि बुझाउने छु र यो भनाइको साथमा मैले आफ्नो मिटिङलाई पनि अन्त्य गर्नेतिर लाने छु। हिन्दीमा भनिएको छ, गरिबी तोड देती है जो रिश्ते खास होते हैं, गरिबी तोड देती है जो रिश्ते खास होते हैं, पराए लोग भी अपने होने लगते हैं जब पैसे आपके पास होते हैं। भन्नुको मतलब के छ भन्दा साथीहरू, गरिबीले आफ्ना नजिकका, एकदमै आफ्ना नजिकका मान्छेहरूलाई पनि टाढा गराउनुहुन्छ अरे गरिबीले। जब तपाईँसँग पैसा हुन्न नि, पैसा नभएपछि तपाईँको हेल्थ त्यसै अटोमेटिक बिग्रिने। गरिबी हुँदाखेरि आफ्ना आफन्तलाई टाढा बनाउँदो रहेछ गरिबीले। तर जब तपाईँले पैसा कमाउँदै आउनुहुन्छ, तपाईँको हेल्थ राम्रो हुँदै जान्छ, तपाईँ केही बन्नुहुन्छ, तब तिनै व्यक्ति त छोड्नुहोस्, आफ्ना त छोड्नुहोस्, अलि परपरका पनि नजिक हुँदै आउन चाहन्छन् अरे के, त्यो भनाइ भनिएको छ। अब मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जति पनि डिएक्सनको प्रोडक्टहरूलाई प्रयोग गर्दै आउनु भएको छ या गर्ने सोचमा हुनुहुन्छ या कसैलाई गराउने सोचमा हुनुहुन्छ, डिएक्सनको प्रोडक्ट प्रयोग गर्दै आउनु भएको छ या गराउने सोचमा हुनुहुन्छ भने एउटा कुरा तपाईँहरूले के सुन्नुहोस् र के बुझ्नुहोस् भन्दा डिएक्सनको प्रोडक्ट प्रयोग गर्दै गर्दा आज पैसा आएको छैन, आज पैसा आएको छैन। तपाईँले पैसालाई फोकस गर्नुहोस्, राम्रो कुरा हो। आज पैसा आएको छैन, तर भोलि जुन हस्पिटलमा जाने खर्च छ नि, मैले एक्जाम्पलको रूपमा एउटा विषय भन्न चाहन्छु। आज तपाईँले 10,000को डिएक्सनको प्रोडक्ट किनेर आफ्नो बच्चालाई खुवाउनुहोस् है। तपाईँले 10,000को प्रोडक्ट किनेर आज बच्चालाई खुवाउनुहोस्, त्यो 10,000को प्रोडक्टले आउने आगामी दिनका बिमारी, जुन बिमारीको कारण तपाईँको 10 लाख रुपियाँ खर्च हुनेवाला थियो, त्यो 10 लाख रुपियाँ खर्चलाई बचाउनको लागि आजबाट त्यो बच्चालाई तयार पार्दैछ 10,000ले। कुरा बुझ्नुभयो? तपाईँहरूले आज गरेको लगानी अगाडि गएर फाइदा हुनेछ। यो कुरालाई हामीले बुझ्न जरुरी छ, किनकि डिएक्सनको प्रोडक्टले आजको आजै रिजल्ट देखाउँदैन। देखाउँछ त? हिजो खाएको ब्ल्याक कफीले आज मेरो ग्यास्ट्रिक ठिक भयो भनेर कसैले भन्यो भने त्यो त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि विशेष गरी तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ हाम्रो घर परिवारमा बच्चा हुनुहुन्छ भने उहाँ बच्चाहरूको लागि दुईवटा प्रोडक्ट एकदमै अनिवार्य रूपमा खुवाउन पर्दछ, जुन प्रोडक्ट हाम्रो मेड इन नेपालमा उपलब्ध भइसकेको छ। अब के के होला तपाईँहरूले गेस गरिसक्नुभयो। सो मेड इन नेपालबाट उत्पादन भएका दुईवटा प्रोडक्ट जुन हामीले हरेक घरमा बच्चाहरूलाई आजैबाट खुवाउन चाहिँ सुरु गरौँ र अरूलाई पनि सल्लाह दिउँ। यी दुईवटा प्रोडक्टको लागि सबैजनाले जोरदार ताली बजाउनु होला। पहिलो नम्बरमा रहेको छ डिएक्सएन मेड इन नेपालको स्पाइरुलिना, दोस्रो नम्बरमा रहेको छ डिएक्सएन मेड इन नेपालको कोकोजी। कोकोजी र स्पाइरुलिनाको लागि एक जोरदार ताली सबैजनाले। अब भन्नुहोस् त, हिजोको डेटमा 3000 रुपियाँ हालेर एउटा कोकोजी आउँथ्यो भने आजको डेटमा 1430 रुपियाँमा, मात्र 1430 रुपियाँमा के आएको छ? मेड इन नेपालको कोकोजी आएको छ। अब त्यो चिज आइसकेको छ, तर हामीले अझै पनि त्यसमा एआईको प्रयोग गरेर त्यो फोटोलाई हामीले मोडिफाई गरेर अरू अरू एपको माध्यमबाट त्यसमा अनेक ताल लेखेर पोस्टहरू गर्छौँ भने मलाई त्यति उचित लाग्दैन, त्यति उत्तम लाग्दैन, त्यति ठिक लाग्दैन मलाई।
तपाईँसँग रियल चिज आएको छ, रियलिटी तपाईँले मजाले खानुहोस्, खुवाउनुहोस्, त्यसको भिडियो बनाउनुहोस्, त्यसको फोटो खिच्नुहोस्, मजाले मान्छेहरूको बिचमा राख्नुहोस् न। एआईमा गएर कोकोजीको फोटो राखेर अनेक थरी गर्नुपर्ने आवश्यकै छैन हामीसँग। छ त एआईको त्यस्तो मद्दत लिनुपर्ने छ कोकोजीमा? कोही कन्फ्युज हुनुहुन्छ, केही कुरा सोध्न चाहनुहुन्छ? कोकोजीमा क्लियर छ सबै कुरा, कुनै नयाँ प्रोडक्ट होइन। तर खुसीको कुरा के हो, मेड इन नेपाल लेखेर आएको छ। मेड इन नेपाल, नेपालमै बनेको छ। त्यो पनि कहाँ भन्नुहोस्, गौतम बुद्ध जन्मेको ठाउँको नजिकै कपिलवस्तु जिल्लामा है, कपिलवस्तु जिल्लामा गौतम बुद्ध जन्मेको ठाउँ त रूपन्देहीमा पर्छ होला, तर कपिलवस्तु जिल्लामा कपिलवस्तु र रूपन्देहीको जो हाम्रो सङ्गम छ, हाम्रो डिएक्सनको कम्पनी कपिलवस्तु जिल्लामा पर्छ। हेर्नुहोस् त कति खुसीको कुरा छ। उताबाट हामी बुटोल भैरवातिरबाट इन्डियातिरबाट आउँदैछौँ भने पहिले हामी गौतम बुद्धको जन्मस्थान हुँदै हुँदै हामी यताबाट आउँछौँ। अनि हामी यताबाट जाँदैछौँ भने पर हाम्रो बोलबम धाम, बोलबम धामको साइड हुँदै हुँदै हामी उतापट्टि जान्छौँ। कति राम्रो ठाउँमा छ हेर्नुहोस् त। पवित्र ठाउँमा जाँदै गर्दा हामी पवित्र ठाउँबाटै हुँदै जान्छौँ। कति राम्रो ठाउँ चुन्नु भएको छ डाक्टर लिमले। त्यस कारणले गर्दाखेरि डिएक्सनमा धेरै कुराहरू सजिलो हुँदै गएका छन्। हेर्नुहोस्, तपाईँ हामीले सजिलोसँग गर्न सक्ने अवस्था सिर्जना भइरहेको छ। जो जसले बहाना गर्नुहुन्छ उहाँहरूलाई त आज पनि कोकोजी महँगै हो। स्पाइरुलिना आज पनि उहाँहरूलाई महँगै हो। 360 क्याप्सुल जम्मा 3110 रुपियाँमा पाउँदैछ हामी, मेड इन नेपालको। हिजोको प्राइस तपाईँहरूलाई थाहा छ, 120वटा क्याप्सुललाई कति पर्थ्यो? 2000 भन्दा माथि थियो प्राइस, जम्मा 120 क्याप्सुललाई, हो 120लाई स्पाइरुलिना। भनेपछि हामीले अब नबुझे कहिले बुझ्ने र अब नबुझाए कहिले बुझाउने। त्यस कारणले गर्दाखेरि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। डिएक्सनको जुम मिटिङबाट हामीले धेरै कुराहरू सिक्न पर्छ, धेरै कुराहरू सिकाउनुपर्छ, समयलाई विशेष गरी ध्यान दिनुपर्छ। मैले पनि अलिकति 45 मिनटभन्दा बढी समय लिइसकेको जस्तो अनुभव मलाई भइरहेको छ। सो हजुरहरूको बिचमा म यही कुराहरू आफूले जानेका अनुभवहरू जति जानेको छु त्यही मध्येबाट केही कुराहरू तपाईँहरूको बिचमा राखेँ। यो आफ्ना बाणीहरूलाई राख्दै गर्दाखेरि कतिपय ठाउँमा केही कुराहरूको त्रुटि भएको होला, होइन? केही कुराहरू बोल्दै गर्दाखेरि केही शब्दहरू चाहिँ तलमाथि पनि भएका होलान्। हजुरहरू जति पनि यो मिटिङमा उपस्थित हुनुभएको छ, हजुरहरू सबैजना सकारात्मक सोचका धनी व्यक्तिहरू हुनुहुन्छ। डिएक्सनमा आबद्ध भइसकेपछि सबैजनाले आफ्नो सोच बदलिसक्नु भएको छ, सकारात्मक बनाइसक्नु भएको छ, सकारात्मक सोच लिएर सकारात्मक विचार लिएर पक्कै पनि डिएक्सनमा आउनु भएको छ। त्यस कारणले मैले हजुरहरूको बिचमा यिनै यिनै कुराहरूलाई राख्दै आफू बिचमा भएका केही कमी कमजोरीहरूलाई र मैले बोल्दै गर्दाखेरि कसैको मन दुखेको छ, कसैलाई चित्त दुखेको छ भने हात जोडेर माफी पनि माग्न चाहन्छु र त्यो कुरालाई यहीँ राखेर जानु होला है। कसैको मन दुखेको छ मेरो कुराले भने तपाईँले यही मिटिङमा छोडिदिएर जानु होला है, लिएर नजानु होला, किनकि यस्ता कुरा दिमागमा राख्ने हो भने फाइदा हुँदैन, न मलाई न तपाईँलाई। त्यस कारणले गर्दा अरू जति पनि यहाँनिर मैले देखिरहेको छु, हाम्रो स्टार डायमन्ड सरलाई मैले अघि भिडियोमा देखिरहेको थिएँ, हाम्रो चित्र थापा मगर सर हुनुहुन्छ, अहिले भर्खरै हाम्रो कविराज गिरी सर पनि आउनुभयो, स्टार डायमन्ड एकदमै होनहार लिडर हुनुहुन्छ उहाँ। अघि मैले सुमन आले सरलाई पनि भिडियोमा देखिरहेको थिएँ र हाम्रो इएसडी हाम्रो यहाँनिर इएसडी सर पनि अघि भिडियोमै बसिरहनु भएको थियो। अहिले भर्खरै मेरो मोबाइलमा हाम्रो जयकान्त चौधरी सर मोबाइलमा देखाउँदैछ, यहाँ मोबाइल मेरो अलिकति प्रब्लम छ। सो मैले star diamond, executive star diamond, त्यसपछि गएर एसएसडी, त्यसपछि गएर हाम्रो double diamond, triple diamond, crown diamond, यिनी सबैजनालाई म विशेष रूपमा उहाँहरूको जुन उपस्थिति हुन्छ नि, उहाँहरूको उपस्थितिलाई देखेर म एकदमै अझै मोटिभेट हुन्छु क्या। जस्तै म स्टार रुबी हुँ भने मैले स्टार एजेन्टहरूको भिड देख्दाखेरि मलाई जुन मोटिभेसन आउँदैन नि, त्यो मोटिभेसन मैले आफूभन्दा माथिका लिडरहरू जस्तै स्टार डायमन्डलाई मैले देखेँ भने पार 100 जनामा एकजना मात्रै स्टार डायमन्ड देखेँ भने मलाई एनर्जी आउँछ क्या। हो, मैले अब केही गल्ती गरेँ भने उहाँ सरलाई मैले सोध्न सक्छु है भन्ने मेरो त्यसरी सोच आउँछ, त्यसरी चाहिँ आउँछ। त्यस कारणले आज यस जुम मिटिङमा जति पनि मैले यहाँनिर देखिरहेको छु, एसएसडी सर सम्मलाई देखेँ, हाम्रो चोकलाल भुर्तेल सर पनि हुनुहुन्छ लगायतका एसएसडी, अनि हाम्रो आज डबल डायमन्ड सरलाई मैले देख्न पाइरहेको छैन, पक्कै पनि आज उपस्थित हुनुभएको छैन होला। सो हजुरहरू जति पनि अग्रज लिडरहरू आउनुभएको छ, हजुरहरूलाई विशेष धन्यवाद। म जस्तो एउटा सानो भर्खर सिक्दै गरेको चाहिँ व्यक्तिको जुम मिटिङमा आएर यसरी तपाईँहरूले साथ र सपोर्ट गर्नुभएको छ, हजुरहरूलाई विशेष धन्यवाद। र जुम मिटिङमा आज उपस्थित हुनुभएको सम्पूर्णजनालाई म विशेष विशेष धन्यवाद दिँदै हजुरहरूको यो साथ र सपोर्ट हामीले सधैँभर पाइराखौँ भन्दै मैले भनिसकेँ, म धेरै लामो समयबाट डिएक्सएनमा आबद्ध भएर हजुरहरूको यो साथ र सपोर्ट हिजोको दिनमा मैले इन्डियाबाट बोल्दै थिएँ भने म साउदी अरबबाट पनि बोलेँ, आज नेपालबाट पनि बोल्दैछु र भोलिको डेटमा म जहाँ गए तापनि होला, कुनै समय अलिकति अगाडि पछाडि होला, केही समयको बिचमा ग्याप रहला, तर डिएक्सएनमा हामी हातेमालो गरेर हिँड्नुपर्छ, हामी एक अर्काको साथ र सपोर्ट गरेर हिँड्नुपर्छ भन्दै आजको यो जुम मिटिङमा आफूले बोलिरहेको यो माइक्रोफोनलाई मैले कार्यक्रमको सञ्चालिका हाम्रो एसए कमला ढकाल म्यामलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ, गुड मर्निङ DXN।